स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आएको छु। दिनेश रिमाल सरले लेख्नुभएको थियो, कता हराउनु भएको थियो तपाईँ, धेरै समयपछि आउनुभयो त, यस्तो नगर्नु न, निरन्तर दिनु, सेयर सम्बन्धीको भिडियो ल्याउनु है अब भनेर लेख्नुभएको थियो। उहाँ मेरो निकै पुरानो सब्सक्राइबर साथी हुनुहुन्छ। म अब तपाईँहरूलाई चाहिँ रेगुलर भिडियो लिएर आउँछु। त्यस्तै सिनियर अफिसर सरले लेख्नुभएको छ, साल्पाको बारेमा अपडेट भिडियो अपलोड गर्नु भनेर लेख्नुभएको थियो। ठिक छ, अब म आजदेखि तपाईँहरूलाई यो दुईटै कम्पनीको चाहिँ भिडियो रेगुलर रूपमा लिएर आउनेछु। सुरु गरौँ। हाम्रो नयाँ कम्पनी नेप्सेमा लिस्टेड भएको छ, जुन चाहिँ हाम्रो होटल फरेस्ट। जति पनि साथीहरूलाई यो कम्पनीको आइपिओ परेको थियो, यो कम्पनीको सेयर चाहिँ नेप्सेमा हाम्रो लिस्टिङ भइसकेको छ। र यो कम्पनीको सिम्बलको कुरा गर्दाखेरि तपाईँहरूले यो कम्पनीको सेयरलाई नेप्सेमा HFIN भनेर सर्च गर्नुभयो भने यो कम्पनी तपाईँहरूले नेप्सेमा भेट्नुहुन्छ। र सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। कम्पनीको सेयर नेप्सेमा सूचीकृत भएको छ। नेप्सेमा यो कम्पनीको सेयर कति किता लिस्टेड भयो भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ 2 करोड किता चाहिँ नेप्सेमा लिस्टिङ भएको छ, जसमा कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको 40 लाख किता र कम्पनीको चाहिँ संस्थाको प्रमोटर सेयर 1 करोड 60 लाख किता गरेर यो कम्पनीले 2 करोड किता चाहिँ लिस्टिङ गरेको छ। र अहिले कारोबार गर्न मिल्ने सेयरको कुरा गर्दा साथीहरू, जुन यो सर्वसाधारणको लागि छुट्याएको 40 लाख किता थियो नि, अब यो मध्ये पनि के हुन्छ भन्दाखेरि चाहिँ यसमध्येको तपाईँहरूको यो वैदेशिक रोजगारमा जानुभएका दाजुभाइहरूको लागि छुट्याएको 4 लाख किता र सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 33,20,000 किता गरेर 37,20,000 किता चाहिँ अहिले हाम्रो तत्काल कारोबार गर्न मिल्छ भने बाँकी रहेको सेयरहरूको के हुन्छ त, अब लकिङ टाइम सकिए पछाडि मात्रै हुन्छ। किन भन्दाखेरि यसमा हाम्रो के हुन्छ, म्युचुअल फन्डलाई छुट्याएको हुन्छ, त्यस्तै संस्थाको कर्मचारीको लागि छुट्याएको हुन्छ र यो 1 करोड 60 लाख किता यो संस्थापक सेयर चाहिँ यो 3 वर्ष पछाडि मात्रै कारोबारमा आउँछ। त्यो कारणले गर्दा अहिले हामीले कारोबार गर्न मिल्ने सेयर आजदेखि भनेको 37,20,000 किता मात्रै हो। तपाईँहरूले यसरी बुझ्नुहोला। र कम्पनीको अब ओपनिङ रेन्जको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ आफ्नो बुक भ्यालुको आधारमा अब ओपनिङ रेन्ज तोकिनु हुँदाखेरि चाहिँ यो कम्पनीले आफ्नो कारोबारको लागि पहिलो ओपनिङ रेन्ज 90 रुपियाँ 65 पैसादेखि तपाईँहरूको 271.15 पैसा यो बिचमा यसको पहिलो आज कारोबार हुनेछ प्रि ओपन सेसनमा। अब साथीहरू कुरा गरौँ कतिसम्म पुग्ला त यो होटल फरेस्ट इनको आइपिओ भन्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ अब हामीले चाहिँ यो सेक्टरको कुरा गर्दाखेरि यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। त्यो कारणले गर्दाखेरि यसको मूल्य त राम्रै पुग्नुपर्ने हो। तर के छ भन्दाखेरि चाहिँ अहिले गएको हाम्रो बन्दीपुर कम्पनीको आधारमा हेर्दाखेरि चाहिँ अब बन्दीपुरको कम्पनीको सेयर चाहिँ अहिलेसम्मको हाइएस्ट मूल्य चाहिँ यो कम्पनीको सेयर चाहिँ कति पुगेको थियो त, पर किता 1233 रुपियाँ पुगेको थियो बन्दीपुर। अब बन्दीपुरको भन्दा चाहिँ यो कम्पनीको के छ त फेरि किता कम छ, होटल फरेस्टको चाहिँ के छ त किता थोरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब बन्दीपुर नै 1233 पर किता पुगेको थियो भने अब यो होटल फरेस्ट इनको आइपिओ पनि हाम्रो 1500 पर कितासम्म चाहिँ पुग्छ कि भन्ने एउटा चाहिँ आशा राखौँ। किन भन्दा त्यहाँसम्म पुग्नुपर्ने हो, त्यहाँसम्म चाहिँ लगानीकर्ताहरूले पुऱ्याउनु पर्ने हो। अब कतिको होल्ड हुन्छ त्यसमा पनि भर पर्छ। र साथीहरू अब होटल सेक्टरको जुन यो होटल एन्ड टुरिज्म सेक्टरको सबै कम्पनीहरूलाई हेर्दाखेरि जसमा चाहिँ नेप्सेमा अहिलेसम्म 7वटा छन्, अब योसित 8वटा हुन्छन्। अब यो 7वटा कम्पनीहरूलाई हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ तपाईँको पहिलाको दिनमा चाहिँ कति कति पुग्यो होइन, तर अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ कुनै पनि कम्पनी फेरि 1000 माथि गएको छैन। अहिले नेप्से पनि के छ त एकदम बढ्ने घट्ने एकदम ठुलो मात्रामा तलमाथि भइरहेको छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरू पनि अलिकति चाहिँ डराएका हुन् कि जस्तो देखिन्छ। तर तपाईँहरूलाई जतिजनालाई यो कम्पनीको सेयर परेको छ तपाईँहरू चाहिँ सजिलो ज्ञान हेर्दै गर्नुहोला, सबैले होल्ड गर्नुहोला। हाम्रो पहिलो टार्गेट चाहिँ कति राख्ने तपाईँहरू कमेन्ट पनि गर्नुहोला र हामी त्यसैको आधारमा चाहिँ हामी हाम्रो टार्गेटमा पुग्नेछौँ। र अब हामीले सेल गर्नेले सेल गरौँला अथवा होल्ड गर्नेले होल्ड पनि गर्न सक्छौँ। मलाई चाहिँ यो कम्पनीको सेयर चाहिँ दुईवटा परेको छ साथीहरू, तपाईँहरूलाई कतिवटा परेको छ र कतिसम्म होल्ड गर्ने, पहिलो टार्गेट कति राख्ने यसको बारेमा तपाईँहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजदेखि रेगुलर रूपमा चाहिँ हामीले साल्पा र होटल यो दुईटै कम्पनीलाई चाहिँ अब अपडेटमा लिएर आउनेछौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।